दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल असार महिना 25 गते मङ्गलबार, तदनुसार 9 जुलाई 2024 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउनु सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज धार्मिक र सामाजिक महत्त्वको क्षणको भ्रमण हुन सक्छ। दूर दराजमा रहेको आफन्तसँग सम्बन्ध कायम हुनेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। प्रक्रिया नमिल्नाले काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्छ। हिस्सेदारीसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्छ। बेसुरमा दिएको वचनले समस्या निम्ताउन सक्छ। महत्त्वपूर्ण योजना तत्काल सार्वजनिक नगर्नुहोला। घरायसी आवश्यकता बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। फाइदाका लागि साइनो गाँसी नजिकिनेहरूबाट सावधान रहनुपर्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज बोली वचन एवं प्रवचन भाषण आदिमा प्रशंसा मिल्नेछ। धार्मिक कार्यमा संलग्न भइनेछ। रचनात्मक कार्यमा जुट्दा फाइदा हुने समय छ। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर जुट्नेछ। चिताएको काम सम्पादन हुनेछ। पहिलेका कमजोरीलाई सुधार्ने मौका छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। मान सम्मान प्राप्त हुनेछ भने सम्पादित कामबाट धन लाभ हुनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। नाम दाम र इनाम प्राप्त हुन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज नाता कुटुम्बको आगमन हुने एवं परिवारमा नयाँ सदस्य थपिन सक्ने समय छ। आफन्त आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर पनि जुट्नेछ। खर्च लागे पनि लगानी बढाउने अवसर आउन सक्छ। दिगो योजनाका लागि ऋण लिनुपर्ने हुन सक्छ। अवसरका खोजीमा केही दौडधुप गर्नुपर्ला। देश विदेशको यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ, तर करकापमा परी काम वा विशेष निर्णय गर्नुपर्ने परिस्थिति आउन सक्छ। आफ्ना कमजोरीबाट लाभ उठाउनेहरू सक्रिय हुने हुँदा समयमै सावधान रहनुपर्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज आफन्त, सहयोगी र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीय ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनेछ। कामको सन्दर्भमा प्रतिष्ठित व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। विशेष भेटघाटले काममा उत्साह बढाउनेछ। मिहिनेतले नाम दाम र इनाम दिलाउन सक्छ। तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। सामाजिक जिम्मेवारी प्राप्त हुनेछ भने आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व गर्दै विशेष जिम्मेवारी हात पार्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज परिणाममुखी जिम्मेवारी वहन गर्ने समय आएको छ। मठ मन्दिरको भ्रमणले काम सम्पन्न गर्न थप ऊर्जा प्रदान गर्नेछ। परोपकारी कार्यमा संलग्न भइनेछ। स्वास्थ्य कमजोर रहनेछ भने चिताएको नतिजा प्राप्त हुनाले आर्थिक क्रियाकलापमा बाधा पुग्न सक्छ। गोपनीयता बाहिरिनाले लक्ष्यमा पुग्न अप्ठ्यारो पर्नेछ। तापनि मिहिनेत गर्दा केही काम बन्न सक्छ। तत्काल उपलब्धि प्राप्त नभए पनि सम्भावना खोजी गर्ने समय छ। रोकिएको काममा दोहोऱ्याएर प्रयत्न गर्नुहोला। पछि फाइदा हुने काम प्रारम्भ गर्न सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज दिन हाँसखेल र मनोरञ्जनपूर्ण समय छ। प्राविधिक कार्यमा लगाव बढ्नेछ। धन सञ्चयको अवसर प्राप्त हुनेछ तथा व्यावसायिक लाभ हुनेछ। पहिलेको सफलताले हौसला जगाउनेछ भने पछिका लागि विशेष काममा जग बसाउने मौका छ।
प्रयत्न गर्दा विभिन्न अवसर प्राप्त हुनेछन् र मनज्ञ फाइदा उठाउन सकिनेछ। परिश्रम परे पनि लक्ष्य प्राप्त हुनेछ भने शत्रु परास्त हुनेछन्। रोगबाट उन्मुक्ति मिल्नेछ। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। प्रतिस्पर्धीहरूलाई समेत पछि पार्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज यात्रा गर्दा ध्यान दिनुहोला। बाटोमा दुःख हुन सक्छ। काम बिगार्न चाहनेहरू अगाडि बढ्न सक्छन्। स्वरोजगारीका निमित्त दौडधुप गर्नुपर्ने हुन सक्छ। सहयोगीहरूले राम्रो साथ दिनाले चिताएको काम सम्पादन हुनेछन्। उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। गरिएका कर्मको छोटो समयमै उचित प्रतिफल पाइनेछ। विशेष उपहार समेत हात लागि हुन सक्छ। कृषिमा कामको चाप र चौपायाको समस्या देखिए पनि धन आर्जन प्रशस्तै हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई पछि पार्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज कसै कसैलाई परदेशी घर फर्कने योग छ। घर परिवारमा रमाइलो वातावरण छाउनेछ। समाज र परोपकारमा पनि समय बित्न सक्छ। प्रतिकूल परिस्थितिमा पनि लाभ भइरहनेछ। मिहिनेतको परिणामले आत्मविश्वास बढ्नेछ। सहयोगीहरूको साथले काममा उत्साह प्राप्त हुनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ भने आकर्षक उपहार प्राप्त हुन सक्छ। रमाइलो जमघटको आनन्द प्राप्त हुनेछ। नयाँ कामको अवसर प्राप्त हुनाले हौसला जाग्नेछ। तारिफयोग्य कामले प्रसिद्धि दिलाउन सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज घरायसी वातावरणमा केही असामान्यता देखा पर्न सक्छ। झिना मसिना काममा धेरै समय खर्चनु पर्नेछ। आम्दानीमा पनि कमी आउनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् भने पहिले गरेका कामबाट प्रशस्त लाभ हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि, पशुपालन तथा व्यापारमा प्रशस्त फाइदा हुनेछ। भइपरि आउने खर्च भने भइरहनेछ। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। चल अचल धनको उपयोगबाट फाइदा उठाउन सकिनेछ। काममा जग बसाउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज कला र गलाको प्रभाव बढ्नेछ भने भाग्यले विभिन्न अवसर जुराउनेछ। विपरीत वर्गप्रति आकर्षक बढ्नेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। अस्वास्थ्यताले काममा खट्न समस्या पर्नेछ। कमजोरीले चिन्ता बढाउनेछ भने परिस्थिति वंश चिताएको काम रोकिन सक्छ। अरूका लागि बुद्धि खर्चनु पर्नेछ। आफ्ना विषयमा अरूले दाबी गर्न सक्छन्, तापनि सत्कार्यमा शुभचिन्तकहरूको साथ पाइनेछ। लगनशीलताले मात्र सङ्कल्प पुरा गर्न सकिनेछ। प्रयत्न गर्दा समाजसेवामूलक काम सम्पादन गर्न सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज समय मध्यम खालको छ। आँटेको काम पुरै सबै पुरा नभए पनि निराशको अनुभव नगरी लागि पर्दा राम्रो हुनेछ। आज ठुलो लगानी गर्नु उपयुक्त छैन। खर्च लागे पनि रमाइलो यात्रा गर्ने सायद जुट्नेछ। अतिथिका रूपमा मान सम्मान प्राप्त हुनेछ। साथीभाइसँग भेटघाट हुनेछ भने सरसापटमा केही रकम बाहिरिन सक्छ। आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय हुनेछन्। व्यापारिक लगानीमा जोखिम बढ्न सक्छ। आफ्ना विषयवस्तुमा अरूले दाबी गर्न सक्छन्। नतिजा सच्याउन काम दोहोऱ्याएर गर्नुपर्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज परोपकार तथा सहयोग आदिमा पनि भूमिका निर्वाह गर्न पाइनेछ। सेयर बजारले पनि साथ दिनेछ भने सजिलै अरूको मन जित्न सकिनेछ। छिटो फल प्राप्त गर्ने आकांक्षाले समस्या निम्ताउन सक्छ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ला। अवसर आए पनि नयाँ काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। परिस्थितिसँग सम्झौता गर्नु परे पनि काम बन्नेछ। समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। बौद्धिक व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। मिहिनेत गर्दा अध्ययनमा प्रगति हुन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईहरुको दिन मंगलमय रहोस् र तपाईहरु जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ यो पाखा पखेरामा यहाँ भएका चरा चुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके मुन्छे हो मुन्छे।
मैले हैन तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।